नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Bharatiya Janata पार्टीको दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा सांगठनिक सभा सम्पन्न। गत 23 अगस्तको दिन मङ्पुमा भएको दुष्कर्म प्रयासको छानबिन गर्न गठित फोरम्यान कमिटीसँग नारी मोर्चाको भेट। सिङ्कोना बगानका श्रमिकहरूको पदोन्नतिको मागमा श्रमिकहरूद्वारा सुरु गरिएको धरना अनि पेनडाउन स्ट्राइक यथावत। प्रणामी बालिका विद्या मन्दिरले 75औं स्थापना दिवसको अवसरमा टाउन हलमा गर्यो डिजिटल युग र त्यसको प्रभावमाथि अन्तर्विद्यालय प्रतियोगिता। नाम्ची सिक्किमबाट बेपत्ता बनेकी हेमलता राईको शव टिस्टा जलविद्युत परियोजना चरण 3 को बाँधबाट उद्धार। आगामी 6 सितम्बरको दिन गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले कालेबुङमा मेरिट अवार्ड सम्पन्न गर्ने बिमो कालेबुङ जिल्ला सभापति दिपेन छेत्रीको जानकारी। रङ्गलीदेखि सिलगढी गइरहेको पिकअप भ्यान आज कालेबुङ 5 माइल गोलाइमा दुर्घटनाग्रस्त। अनि बीबी मुखिया अलङ्कारकृत कृषि बागवानी कृतिको सुके पोखरीमा विमोचन।
भारतीय जनता पार्टीको सांगठनिक सभा दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भएको छ।
भारतीय जनता पार्टीले देशव्यापी रूपमा सदस्यता विस्तार गर्दै आइरहेको छ भने यसपछि आज सङ्गठनको विभिन्न स्तरको कमिटी गठन गर्ने विषय सांगठनिक सभा सम्पन्न भएको छ। सभामा जिल्ला सभापति मनोज देवान, महासचिव शिशिर शर्मा, विस्तारक अजय उपाध्याय, भारतीय जनता युवा मोर्चा सभापति सागर पोखरेल, राज्य भारतीय जनता युवा मोर्चा महासचिव मिन्टु दास, IT sale प्रभारी सुरज अग्रवाल, सचिव सुमन छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। सभामा 12वटा खण्डका पदाधिकारीहरूको पनि विशेष उपस्थिति रहेको थियो। सभामा सबै बुथ लेभल कमिटीदेखि लिएर खण्ड स्तरसम्मका कमिटीहरू गठन गरिने विषय चर्चा परिचर्चा गरिएको थियो। राज्य भारतीय जनता युवा मोर्चाका महासचिव मिन्टु दासले गणतान्त्रिक ढङ्गमा सबै बुथ स्तरदेखि लिएर खण्ड स्तरसम्मका कमिटीहरू पुनर्निर्माण गरिने विषय बताएका छन्।
उसके डिस्कस हुआ कैसे हम लोग संगठन को आगे ले जाएंगे और दूसरी बात यह है कि ममता बनर्जी जैसा पश्चिम बंगाल में जो राजनीति कर रहा है, जो दुर्नीतिबाज राजनीति कर रहा है, उसके खिलाफ हम कैसे लड़ेंगे और सामने जो विधानसभा इलेक्शन है 2021, उसके प्रस्तुति के दफ्तर उफ्तर से आज ये जो बैठक हुआ है।
सभामा जिल्ला महासचिव शिशिर शर्मा, सभापति मनोज देवान, युवा मोर्चा सभापति सागर पोखरेलले सम्बोधन गरेका थिए। सभा विषय जिल्ला सभापति मनोज देवानले थप बताएका छन्।
पार्टीलाई, सङ्गठनलाई कस्तो प्रकारले गणतान्त्रिक ढङ्गमा चलाउनु पर्ने विषय लिएर अनि आउँदो दिनहरूमा पार्टीको चुनावलाई लिएर अनि बुथ लेभलसम्म पनि, बुथ लेभलदेखि नै माथिल्लो जिल्ला लेभल, राज्य र राष्ट्रिय लेभलसम्म नै यो पार्टीको बीजेपीको पदाधिकारी चुनावद्वारा चुनिने विषय लिएर गहन चर्चा भयो। अनि त्यही विषय लिएर आज राज्यले दार्जिलिङ जिल्ला कमिटी, यो चुनाव कमिटीलाई सुचारू रूपले सञ्चालन गर्नको निम्ति बीएल राईलाई एसिस्टेन्ट एआरओको नियुक्ति गरिएको थियो। त्यसरी नै दार्जिलिङ जिल्लाका एआरओ हुनुहुन्छ मनोज तिग्गा एमएलए र उहाँ हुनुहुन्थ्यो। उहाँ आज कतिवटा कारणवश र राज्य विधानसभामा कतिवटा कामले गर्दा उहाँ आज उपस्थित हुन सकेन र उहाँको बदलीमा उहाँका सहयोगी हाम्रो मिठु दासजी आज उपस्थित हुनुभयो र यसले गर्दाखेरि आज दार्जिलिङ जिल्लाको प्रत्येक मण्डलमा नै चुनाव गर्नुपर्ने विषय लिएर आज सबैलाई जिल्ला कमिटीबाट निर्देश थियो र आउँदो 7 भित्रमा प्रत्येक बुथ कमिटीमा पनि चुनाव गर्ने निर्णय लिएको।
एनएसपीसी केन्द्रीय विद्यालयमा विगत 23 अगस्त 2019 को दिन मङ्पुकी चेलीमाथि दुष्कर्मको प्रयास भएको थियो भने उक्त विषयको छानबिन गर्न गठित कलकत्ताको फोरम्यान कमिटीसँग आज गोर्खा जनमुक्ति नारी मोर्चाले भेट गरेको छ।
यसरी उक्त विषय लिएर छानबिन गर्न गठन गरिएको फोर म्यान कमिटीका प्रतिनिधिहरूसँग आज गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समिति अध्यक्ष छिरिङ दाहाल, जीटीए सदस्य अनु प्रधान, खरसाङ महकुमा समिति युवा मोर्चा मूल सचिव विज्ञान मिश्र साथै मङ्पु लाब्दा समष्टि युवा मोर्चा सभापति दिव्या प्रकाश बमजनले भेट गरेका हुन्। यसरी आफ्नै ठाउँमा आफ्नै चेलीहरू सुरक्षित नभएको भन्दै उक्त घटना विषय सही छानबिन हुनुपर्ने र त्यसका निम्ति पीडितलाई न्याय दिलाउन आफूहरू सदा तत्पर रहने भएको अध्यक्ष दाहालले बताएकी छन्।
हाम्रो नानीहरू भनेपछि आज आफ्नो घर आँगनमा पनि यस्तो असुरक्षित महसुस गर्नु जुन यो सिचुएसन आयो, यसको लागि चाहिँ हामीले घोर भर्त्सना गरेर अब चाहिँ प्रिन्सिपल कुनै पनि दिन्छ भने एकदमै रिलायबल र एकदमै ट्रस्टवर्दी प्रिन्सिपलहरू दिनुपर्छ। र यो नानीलाई जुन चाहिँ अप्सरा तामाङ छ, उसलाई उसले काम गरिन्जेल चाहिँ उसलाई कुनै प्रकारको यहाँबाट प्रशासनबाट टर्चर हुँदैन, उसको सेक्युरिटी हुनुपर्छ। उसको मात्रै होइन, यहाँ फिमेल वर्कर्सहरू जति पनि हुन्छ, यहाँनिर टिचर स्टाफहरू छ, सबैको सेक्युरिटी चाहिँ अब विद्यालयको सङ्गठन जुन चाहिँ छ उनीहरूको केन्द्रीय विद्यालयको सङ्गठनले लिनुपर्छ। अब यस्तो खालको घटना चाहिँ यो ठाउँमा घरिघरि रिपिटेडली हुनु हुँदैन भनेर यस्तो प्रकारको हामीले मागहरू राखेका छौँ र उहाँहरूबाट चारजना।
सिन्कोना विभागका चारैवटा बगानहरू रङ्गु, लाटपञ्चर, मङ्पु अनि मनसोङका सहायक कर्मचारीहरू आफ्नो डी ग्रुपमा पदोन्नति हुनुपर्छ भन्ने माग लिएर सहायक श्रमिक सङ्गठनको ब्यानरमा बिहिबारदेखि पेन डाउन स्ट्राइकमा छन्। यसरी नै मनसोङ सिन्कोना बगानको पाँचवटा विभागका श्रमिकहरू पनि धरना र पेन डाउन स्ट्राइकमा छन्। सिन्कोना बगानका सहायक श्रमिकहरूले गत बिहिबारदेखि पेन डाउन स्ट्राइक सुरु गरिसकेका छन् र अहिले विभिन्न विभागहरूमा, विभिन्न कार्यालयहरूमा यसरी ती सहायक श्रमिकहरूले धरना प्रदर्शन सुरु गरिसकेका छन्। आज हामी मनसोङ सिन्कोना बगान कार्यालय अघि छौँ, जहाँ यस क्षेत्रका मनसोङ सिन्कोना बगान क्षेत्रका पाँचवटा विभागका श्रमिकहरू है, ती सहायक श्रमिकहरू आज धरनामा उत्रेका छन् है। ती श्रमिकहरूको माग के छ र आउनुहोस् ती सम्पूर्ण श्रमिकहरूसित बात गरौँ र उनीहरूको माग के छ। पेन डाउन स्ट्राइक नै किन गर्नुभएको तपाईँले?
अब सिधै भन्नुपर्दाखेरि अब गर्नुपर्ने कामहरू जति पनि हामी डेपुटेसन बस्नुपर्ने, हामीले आफ्नो होइन शान्तिपूर्ण ढङ्गले जहाँ पनि जानुपर्ने, अब सबै कुरो गरिसकेको बादमा पनि कुनै प्रकारको पनि अब न्याय नपाउनु र हाम्रो जुन चाहिँ डिमान्ड छ त्यो डिमान्ड फुलफिल नहुँदाखेरि चाहिँ अब हामीले यही सोच्यौँ। अब हाम्रो लागि एउटा कुरो के छ भनेदेखिलाई सानो थप यो किन यस्तो हुन्छ, अब 2000 तपाईँको 11देखिको कुरा हो यो। आजको दिनमा त्यो जिम्मेवारीपूर्ण होइन एउटा आधिकारिक होइन एउटा काम गरेर आज हाम्रो सहायकहरूले काम गरी आफ्नो ड्युटी दिइरहेको छ। तर यही आश्वासन पर्खिँदा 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 हाम्रो कतिपय साथीहरू अब भन्दा दाजुहरू आज हाम्रो उमेर छ भनौँ है, दाजुहरू चाहिँ आज एज बार भएर गइसकेको छ। किनभनेदेखिलाई एउटा अब संवैधानिक हिसाबले के छ भनेदेखि एउटा एज हुन्छ। हुन त ग्रुप डीमा हाम्रो अल्टिमेटली एउटा कन्भेन्सनल वेमा कन्टिन्युसन सर्भिस हुन्छ, तर पनि एउटा सरकार अहिले सरकारको पक्षबाट कतिपय कुराहरू बुझ्न जाँदाखेरि एजको पनि एउटा फ्याक्टर हामीले बुझ्दाखेरि चाहिँ हाम्रो कतिपय साथीहरू दाजुहरू चाहिँ अब 40 नाघेर, 45 नाघेर, 50 नाघेर अब उनीहरू रिटायरमेन्टको दिशातिर लागिरहेको छ। र आज हामीले हाम्रो कतिपय साथीहरूको लागि उमेर छ, तर उहाँहरूको लागि चाहिँ साथीहरूको लागि चाहिँ त्यो उमेरले डाँडा काटिसकेको छ। र भोलिको दिनमा यस्तो प्रकारले अब 10 वर्ष बादमा देला अरे, 15 वर्ष बादमा उनीहरूले यो कुरोहरूलाई कार्यान्वयन गर्ला अरे, तर त्यति बेला चाहिँ हाम्रो आधीभन्दा बेसी साथीहरू चाहिँ त्यो के भन्छ, मौका, के भन्छ, यो फेसिलिटीको उहाँले केही इन्जोय गर्नु पाउने पक्षमा समय नै हुँदैन उहाँको। र त्यसले गर्दा चाहिँ अब हामीले चाँडोभन्दा चाँडो हामीलाई चाहिँ यो कुरो चाहिँ हामीलाई न्याय दियोस् र हाम्रो यो ग्रुप डीको जुन चाहिँ प्रक्रिया छ पदोन्नतिको, यो चाहिँ चाँडो खोलिदियोस् भन्नुको लागि चाहिँ अन्तिम हतियार नै हामीले यो मात्रै देख्यौँ।
तपाईँहरू त एउटा हेल्पर हो, होइन? अनि अधिकारीहरू त अफिसमा कार्यरत हुन्छन्, तपाईँहरूले नै पेन डाउन स्ट्राइक गर्नुको मतलब चाहिँ के हो, के असर पर्छ होला?
यसमा यस्तो छ, अब कार्यालय जति पनि कार्यालय मात्रै होइन, बगानमा पनि सम्पूर्ण ग्रुप डी, ग्रुप सी पदहरू खाली बसेका छन्। यदि हामीले आफ्नो जिम्मेवारी निभाएनौँ भनेदेखिलाई पूर्ण प्लान्टेसन प्लस सिन्कोना बगान नै बन्द हुने अवस्थामा जान्छ। र आज हामीले हुन त हाम्रो यो सहायक सङ्गठन चाहिँ बगान अनि कार्यालयसँग हामी जोडिएर हामीले साङ्गठनिक हिसाबले हामी काम गरिरहेका छौँ। तर अहिले जो जो हामीले यो तपाईँको मुभमेन्ट भनौँ, यो पेन डाउन धरना चाहिँ हामीले अफिसको साथीहरूसम्म, अफिसको कार्यालय सहायकहरूसम्म मात्रै हामीले यो पहिलो स्टेप लिएको छौँ। र यदि यसलाई पनि सुनवाई सही प्रकारले सुनवाई भएन भनेदेखिलाई चाहिँ हामी चाहिँ अब पूर्ण बगानका साथीहरू र श्रमिकहरूसम्म पनि गएर उहाँहरूले हामीलाई साथ दिने, एकदमै उहाँले आफ्नो विचार हामीसँग साझा गरिसक्नु भएको छ। ट्रेड युनियनले पनि हामीले साझा गरिसक्नु भएको छ यो कुराहरूमा। र अब हामी यदि यो कुरोमा चाँडोभन्दा चाँडो यदि यो प्रकारको कुनै प्रकारको पनि प्रक्रिया राम्रोसँगले सकारात्मक प्रक्रिया भएन भनेदेखिलाई चाहिँ हामी पूर्ण सिन्कोनाको श्रमिकहरूमा पनि गएर यो पनि गर्नेछ। र हाम्रो पेन डाउनले असर हुन्छ किनभनेदेखिलाई पूर्ण सहायक जति पनि तपाईँको व्यवस्थापक कार्यालय भनौँ, सहव्यवस्थापक कार्यालय भनौँ, त्यहाँ जिम्मेवारीपूर्ण कामहरूमा चाहिँ हाम्रै साथी, किनभने अहिले कम्प्युटरको समय छ र सबै हाम्रो साथीहरू कम्प्युटर पोख्त छन् र अफिसमा चाहिँ कम्प्युटर जान्ने अहिलेको समयअनुसार काम गर्नुको लागि चाहिँ आवश्यक हुँदा नै हामीले लिएको यहाँनिर। हामी त्यसै आएर बसेको छैन यहाँनिर आफ्नो इच्छाले र जरुरी एउटा काम पर्ने, मतलब त्यो ठाउँमा काम जरुरत पर्नको हुनाले नै हामीले बोलाएको हो। र आज हामीले त्यो काम नै हामीले दिएन भनेदेखिलाई चाहिँ हाम्रो कार्यालयहरू चाहिँ पुरापुरी नै बन्द नै हुन्छ।
यो कार्यालयमा लगभग तपाईँहरू कतिजना सहायक श्रमिकहरू होला?
जम्मा 30 जना छ हामीहरू अफिसपट्टि चाहिँ।
सुन्नुहोस् न, तपाईँहरू अगाडिदेखि नै वर्षौँदेखि काम गर्दै आइरहनु भएको छ, होइन? 2011देखि यो जुन ग्रेड बढाउने कुराहरू बन्द गरिएको थियो। 2011देखि अहिले 2019 हो, अहिले आएर धर्ना किन गर्नुभएको? यो बिचमा तपाईँहरूले किन यसरी माग उठाउनु भएन?
यो बिचमा धेरै प्रकारको विकल्पहरू हामीले अपनायौँ, गरेका हौँ। ग्रुप डीमा चाहिँ भएको छैन तपाईँको, अरू त भइरहेको छ तपाईँको। अनि हाम्रो पनि क्वेसन यही छ, ग्रुप डीमा चाहिँ किन हुन सकेको छैन? धेरै प्रकारको हामीमाथि यो वज्रपात हुन जाँदाखेरि, जस्तै अहिले यहाँ दाजुले भन्नुभएको जस्तो, हामी अफिसमा जान्छौँ, उहाँले दिनुभएको जिम्मेवारीलाई पूर्ण रूपले हामी गरिरहेका छौँ।
के काम गर्नु पर्थ्यो तपाईँलाई अफिसमा?
मेरो काम तपाईँको अफिसमा हामी कम्प्युटरमा जति पनि कामहरू हुन्छ, जस्तै अहिले डिजिटल छ, जब डिजिटल भयो, जस दिनदेखिको चाहिँ यहाँनिर तपाईँको सम्पूर्ण प्रकारको हाम्रो कार्यालयहरूमा तपाईँको आदेश आयो, तपाईँले सबै कुरो डिजिटाइज गर्नुपर्छ। त्यहाँदेखि यता दाजुले भन्नुभएको जस्तो हामीले लिएका हो अनि गरि नै रहेको हौँ। त्योभन्दा पहिलादेखि पनि दाजुले गरिरहेको थियो। अनि बिचमा के भयो भन्दाखेरि तपाईँको जुन प्रक्रियाहरू चल्दै थियो त्यो ठप्प हुँदाखेरि चाहिँ हाम्रो जुन गर्ने कामहरू छ हामीले त निभाइ नै रहेको थियौँ नि त। हामी जान्छौँ अफिस, हामी बेलुका 4 बजी घर फर्केर आउँछौँ, हामीले फाल्टु कुरा पनि गर्न भ्याउँदैनौँ। अनि हामीले न्यूनतम हाजिरामा गरिरहेको छौँ त्यो काम चाहिँ। हामीले भन्न चाहेको चाहिँ त्यो हो।
न्यूनतम हाजिरा भन्नुहुँदै थियो तपाईँले, होइन? हाजिरा कति हाजिरामा काम गर्नुभएको छ?
हामी अहिले तपाईँको 242 रुपियाँ 88 पैसामा गरिरहेको छौँ डेली वेजेस। अनि कति हुन्छ?
सुरुमा तपाईँहरूले कति पाउनुहुन्थ्यो हाजिरा? हामीले यो पनि सुन्दै आइरहेका थियौँ कि तपाईँहरूको हाजिरा पहिला 244 रुपियाँ कति रुपियाँ थियो, घटेर 242 रुपियाँ भएको कुरा पनि अघि आइरहेछ है। यो अहिले आएर तपाईँहरू के हाजिरा बढोत्तरी गर्नु खोज्नु भएको हो कि पदै चाहिँ उयो गर्नु खोज्नु भएको के हो?
हाम्रो माग त हाजिरा बढाउनु पनि छ नि त। अब भारत सरकारको आदेश अनुसार सबै राज्यहरूमा प्रायः लेबरहरूलाई 300 रुपियाँ दिने गरेको छ। तपाईँलाई थाहै छ, सबैलाई सर्वविदित छ। तर मिनिमम वेजेसमा, तर हाम्रो यहाँ सिन्कोना प्लान्टेसनभित्र चाहिँ हामीलाई अब घट्यो अस्ति 2 रुपियाँ जस्तो घट्दाखेरि हाम्रो यहाँनिर तपाईँको 242 रुपियाँ 88 पैसामा हामी काम गरिरहेका छौँ डेली वेजेस। त्यसमा चाहिँ दाजुले भन्नुभएको जस्तो ठुलो जो पद अधिकारीहरूको कामहरूलाई हामी निभाइरहेको छौँ। त वेयरएज जग्गा खाली हुँदा पनि त्यो जग्गामा भर्ना गरिएन। अनि यो मात्र होइन कि तपाईँले त्यो जग्गामा भर्ना गर्नुहोस् भन्ने कुराहरू मात्र होइन। जब यो तपाईँको डी ग्रुपको प्रक्रिया सुरु हुन्छ, तब हाम्रो सिन्कोनाको चाहिँ तपाईँको चेन चल्छ, एउटा चेन छ। त्यो चेन चल्नाले चाहिँ सबै जति पनि रिटायर भएको, जति पनि कर्मचारी हुनुहुन्छ, अवकाश प्राप्त भएको कर्मचारी, उहाँको परिवारमा आज काम छैन तपाईँको, त्यो परिवारले पनि काम पाउँछ। अनि जति पनि हाम्रो 5350 लेबरहरूमा चल्ने तपाईँको चेन छ, त्यो चेन चलेर जान्छ। अनि हाम्रो माग चाहिँ यो पनि हो। अनि सरकारसँग यो कुरामा बात त भइ नै रहेको कि तपाईँले हाजिरा पनि बढोतरी गर्नुपर्छ। अरू डिपार्टमेन्ट यहीँ हामी छिमेकी राज्य सिक्किमतिर हेर्छौँ भने तपाईँको प्राइभेट कम्पनीतिर पनि 300 रुपियाँ हाजिरा राखिरहेको छ। तर वेयरएज हाम्रो हेर्छौँ भने चाहिँ 242 घटेर अहिले 242 रुपियाँ भएको छ, 88 पैसा भएको छ। अनि हाम्रो दुखेसो चाहिँ यो पनि छ, सरकार पक्षसँग अनि डिपार्टमेन्ट पक्षसँग। अहिले तपाईँले भन्नुभयो किन 2000 यता चाहिँ तपाईँले गर्नु भएन, गरेका हौँ। तपाईँले देख्नु भएको होला मिडिया मार्फत डिपार्टमेन्टले धेरै कुराहरू गरेको र यत्रो भित्र चाहिँ ग्याप रहँदा चाहिँ हाम्रो अन्तिम विकल्प रहेको कारणले गर्दा नै आज पेन डाउन गर्न अनि फिल्डका जति पनि दाजुभाइहरू हुनुहुन्छ अनि अफिसमा खट्ने सहायकहरू हुनुहुन्छ, हामीले यो विकल्प अप्नाउनु चाहिँ हामी बाध्य बनेका हौँ।
अधिकारी हुँदा हुँदै पनि अधिकारी जस्तै एउटा हेल्पर भएर काम जुन गरिरहेका छन् सहायक कर्मचारीहरू, सहायक श्रमिकहरू एउटा अधिकारीको कामहरू गर्छन्, तर उनीहरूले सेलेरी भने हेल्परको काम, हेल्परकै सेलेरी पाइरहेछन् यतिका वर्षसम्म है। र अहिले आएर उनीहरू धरनामा छन्। जस्तै सेलेरी बाँड्ने उनीहरूलाई अनि अरू के के कामहरू सम्पूर्ण जिम्मा तपाईँहरू लिएर गर्नुहुन्छ भन्ने सुनिँदैछ। अहिले तपाईँहरू धरनामा बसिसकेपछि कतिको उनीहरूलाई आपत पर्दा फेरि?
आपत त परेकै छ है। हाम्रो डिभिजनमा चाहिँ एकजना जेसी मात्रै हुनुहुन्छ, उहाँलाई धेरै आपतै परेको छ, किनभनेदेखि प्रायः जस्तो जिम्मेवारी काम चाहिँ हामीले नै गर्थ्यौँ।
यहाँनिर कतिजना अधिकारीहरू छन् है, कतिजना अधिकारीहरू छन् र ती अधिकारीहरूको मुनि एउटा कार्यालयमा कतिजना सहायक हुन्छ?
यहाँनिर मन्सोङको मात्रै सन्दर्भमा भन्नुपर्दाखेरि अब हुन त हामीले अब सामूहिक हिसाबले गरेर त मन्सोङको सन्दर्भमा भन्दा तपाईँको अहिले हाम्रो यहाँनिर 99 जना मात्रै कर्मचारीहरू छन्। हुनुपर्ने तपाईँको 200 भन्दा बेसी, 230, 31 हुनुपर्छ जहाँसम्म, 231। त्यसमा तपाईँको अफिसर लगाएर तपाईँको 231 जना हुनुपर्ने आज 99 जनाले गरिरहेको छ र 99 जनाले एउटा सम्पूर्ण विभाग चलाउनु असुविस्ता हुन्छ धेरै, उहाँलाई खास मतलब चर्को पर्छ। त्यसै पनि अहिले डिजिटल इन्डिया भइरहेछ र त्यसले गर्दा अब त्यो पनि तपाईँको जति पनि कर्मचारीहरू छन् सबै अब रिटायरमेन्टको समयतिर अब उहाँहरू कतै 2 वर्षमा, कसै 1 वर्षमा, अबको कसै 6 महिनामा रिटायरमेन्टहरू लिनुहुँदैछ। तर त्यसले गर्दाखेरि चाहिँ अफिसमा दिनको दिन अब कामको पनि चापा छ हामीलाई। त्यसै पनि यदि कर्मचारीहरू सम्पूर्ण हुनु भनेदेखिलाई हामीलाई पनि कुनै प्रकारको प्रेसर हुने थिएन, तर आज कर्मचारी पनि कम्ती छ। त्यसले गर्दाखेरि टेबल टेबलको कामहरू हामीले गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा के अहिले कम्प्युटरको समय छ र उहाँहरू कतिजना कर्मचारीहरू अब 50-55 वर्षदेखि नाघेकोहरूलाई चाहिँ अब सरकारले पनि छुट गरेको छ कम्प्युटर कम्पलसरी छैन भनेर, र उहाँहरूले उहाँको कामहरू पनि अब गर्नुपर्दाखेरि चाहिँ अब त्यसै पनि तपाईँको 40,000 50,000 एउटा होइन स्यालेरी को एउटा जिम्मेवारीपूर्ण एउटा पोस्ट छ त्यो, जसको स्यालेरी 40,000 50,000 छ र त्यो काम चाहिँ आज हामीले 5,000 6,000मा गर्नु परिरहेको छ। र त्यसमा चाहिँ तपाईँको अब उहाँले भन्नुभयो होइन, दिदीले भन्नुभयो एउटा डिभिजनमा तपाईँको एउटा जेसीले चलाउनु पर्दैछ आज यदि हामी जब भोक हडतालमा बस्यौँ र उहाँलाई आज एकदमै चर्को परिरहेको छ। र यसरी यस्तो प्रकारले चाहिँ अब हाम्रो सम्पूर्ण अन्य विभागहरू पनि यसरी नै चलिरहेको छ।
तपाईँहरूले जुन यो अफिस हेल्पर एसोसिएसनले सुरु गरेको यो धरना कहिलेसम्म चल्छ होला?
यो तपाईँको अहिलेको लागि हामीलाई केन्द्रीय समितिबाट त्यस्तो केही निर्देश आएको छैन र उहाँको भनाइ के छ भने हामी केन्द्रीय समितिमा म पनि एउटा सदस्य छु र हाम्रो के छ भनेदेखिलाई जबसम्म कुनै प्रकारको हामीले पर्टिकुलर एउटा डिपार्टमेन्टबाट एउटा लिखित रूपमा र अथवा तपाईँको कुनै पनि होइन अब अफिसियल्ली एउटा जबसम्म एउटा ग्यारेन्टेड हामीलाई उहाँको एउटा प्रक्रिया आउँदैन, एन्सर आउँदैन, तबसम्म हाम्रो यो मुभमेन्ट चाहिँ चलि नै रहन्छ।
विभागीय पक्षबाट उनीहरूको कुरालाई कसरी हेरिरहनु भएको छ, किन सम्बोधन भएको छ?
उहाँहरूको चाहिँ के भएको छ भन्दाखेरि डाइरेक्टर साहबले नै अस्ति एउटा मिटिङ गर्नुभएको छ। अनि एडमिनिस्ट्रेटिभले चाहिँ हामीले जे गर्नु थियो, जति गर्नु थियो हामीले गरिसकेको छौँ। अब यो चाहिँ हाम्रो डिपार्टमेन्ट यहाँ जुन चाहिँ मङ्पुको छ त्यहाँबाट चाहिँ बाहिर गइसकेको छ।
यसरी सहायक श्रमिकहरू धरनामा बसिसकेपछि तपाईँको कार्यालयमा कामको कतिको चटारो परिरहेको होला?
कामको चटारो भन्दा पनि यो अहिले बिलको टाइम हो, लेबर वेजेसको टाइम हो होइन। अनि सधैँ हामीले के गर्थ्यौँ भन्दाखेरि कम्प्युटराइज हुन्थ्यो हाम्रो बिल। योपालि चाहिँ कतिवटा डिभिजनमा चाहिँ कम्प्युटराइजै गर्न सक्यौँ, कतिवटामा चाहिँ म्यानुअली गर्दैछौँ।
तपाईँ विभागको अधिकारी पनि हुनुहुन्छ, उनीहरूको मेन प्रमोसन रोकिएको कारण के हो?
यसबारेमा चाहिँ मलाई पनि जानकारी थाहा छैन।
अच्छा, 6 सालदेखि
चाहिँ जुन चाहिँ भन्नुहुँदैछ अब धरना प्रदर्शन हुँदैछ होइन,
धरनाको मात्रै होइन, यो जुन चाहिँ भ्याकेन्ट पोस्टको कुराहरू छ नि,
भ्याकेन्ट पोस्टहरूको अलरेडी पुटअप गरिसक्नु भएको छ डाइरेक्टर साहबले यो बारेमा।
होइन, ग्रुप डीमा पनि रिक्त पदहरू छ भनेर सुनिँदैछ होइन, त्यो रिक्त पदमा किन नियुक्ति नगरिएको र तर काम भने उनीहरूलाई त्यही ग्रुप डीकै कामहरू लगाइँदैछ हेल्परलाई भनेर कुराहरू अघि आइरहेछ।
हजुर, होइन यो चाहिँ के हो भन्दाखेरि हामी त अब एउटा एडमिनिस्ट्रेटिभ एउटा ब्युरोक्रेट हो, ब्युरोक्रेटले जति गर्नु सक्छौँ हामीले त्यो गरिरहेको छौँ। अब त्यो
त्यो माने हुन नसक्नुको मुख्य कारण त तपाईँहरूलाई जानकारी हुनुपर्ने हो होइन?
अन्त त्यो चाहिँ अब सबै जति नै थाहा छ त्यो चाहिँ डाइरेक्टर साहबज्यूलाई थाहा हुन्छ।
गभर्मेन्टबाट पनि केही इनिसिएट चाहिँ भएको छैन भन्नु चाहेको? रिपोर्ट त गइरहेको छ डिपार्टमेन्टबाट गभर्मेन्टलाई।
रिपोर्ट गइरहेको छ, खै कहाँ पुगेको छ, जिटिए पुगेको छ, जिटिएदेखि कहाँ पुगेको छ, त्यो चाहिँ हामीलाई पनि केही ज्ञान छैन। किनभने यो जति पनि केस हुन्छ, यो केसहरू सबै डाइरेक्टर साहबले नै के गर्नुहुँदैछ, पर्स्यु गर्नुहुँदैछ।
अच्छा, तपाईँको अन्डरमा कतिवटा छ यहाँ भ्याकेन्ट पोस्टहरू?
यहाँनिर एक्चुली यहाँनिर त मलाई थाहा छैन, किनभने म त डे टु डेको लागि खालि आएको। तर मेरो डिभिजनमा जुन चाहिँ छ, मेरो डिभिजनमा चाहिँ के छ, फिल्डमा अलिकति भेकेन्टै छ, 13-14वटा भेकेन्ट छ फिल्डका पोस्ट।
कति छ?
त्यस्तै प्रकारले साङ्चे डिभिजनमा त्यहाँनिर एउटा स्टाफ, अफिस स्टाफै भ्याकेन्ट छ, त्यहाँदेखि फिल्डमा छ त्यस्तै नै 13-14वटा भेकेन्सी छ त्यहाँ पनि। अब अरू यहाँ तिनवटा डिभिजन अन्त हेड क्वार्टरको चाहिँ मलाई त्यति डिटेल थाहा छैन, किनभने म चाहिँ यहाँनिर मान्छेले दुःख नपाओस् भनेर चाहिँ डे टु डे आफ्नो डिभिजन हेरेर 2-3 घन्टाको लागि काम गर्नु आउँछु।
यस सिन्कोना विभागका निर्देशकसित पनि हामी बात मार्नेछौँ। डाक्टर सामुएल राई उनी हुनुहुन्छ, डाक्टर सामुएल राई निर्देशक, उनीसित पनि हामी बात गर्नेछौँ र त्यो उनीसित बात भएको सम्पूर्ण कुराहरू पनि तपाईँहरूलाई हामी प्रकाश पार्नेछौँ।
वास्तवमा यो पदोन्नति किन हुन सकिरहेको छैन?
2009मा एउटा कोर्टमा केस लगाएको थियो सिटोङ बगानदेखि। त्यो केसपछि चाहिँ, केस लगाएपछि चाहिँ यो पदोन्नति रिक्रुटमेन्ट चाहिँ बन्द भएको थियो। बन्द भए पश्चात 2011मा यो केस छिनाफाना भयो। त्यसमा जजले कतिवटा कुरोहरू गर्नु लगाउनु भएको थियो। त्यही कुरो चाहिँ गरेर जम्मै कुरो आज गभर्मेन्टको घरमा चाहिँ पुऱ्याइएको छ। जिटिए साथै हामी डाइरेक्टरेट निर्देशालयबाट पुऱ्याएको छौँ र त्यसमा चाहिँ अब एउटा छिनाफाना गर्ने निर्णय चाहिँ सरकार पक्षदेखि लिनु बाँकी छ र त्यो सरकारले निर्णय लिएपछि चाहिँ यो हामी चाहिँ आशावादी छौँ। हामीले जुन पाराले डिमान्ड गरेका छौँ, मागेका छौँ, त्यही पाराले नै उहाँहरूले चाहिँ, त्यही अनुसार नै उहाँहरूले चाहिँ रिक्रुटमेन्ट गर्ने चाहिँ अब निर्णय लिइकन हामीलाई चाहिँ रिक्रुटमेन्ट गर्ने पर्मिसन दिन्छ नै भन्ने चाहिँ हामी आशावादी छौँ। त्यसैमा मात्रै अड्किरहेको छ र यहाँनिर चाहिँ अब धेरै वर्षदेखि बन्द भएकोले गर्दा सबै अलिकति हताश निराश भएर चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ अलिकति धरना प्रदर्शनहरू गरिरहनु भएको छ छिटो गर्नुको लागि चाहिँ।
त्यो कोर्टमा केस गइसकेपछि पछाडि पनि त्यो नयाँ एपोइन्टमेन्ट हुने कामहरू त भएको होइन सर?
त्यो समयमा मैले जोइन गरेँ 2013मा, 13को डिसेम्बर महिनादेखि मैले चार्ज लिएको थिएँ। त्योभन्दा अघि कतिवटा त्यो एपोइन्टमेन्टहरू भएको छ, 8तिर भएको छ, 9तिर भएको छ र केस भएको पिरियडको विषयमा चाहिँ ठिक मैले पनि जानकारी मसँग पनि छैन, तर 8-7तिर चाहिँ भएको छ। जब चाहिँ नयाँ निर्देशकको एपोइन्टमेन्ट भयो त्यस पश्चात चाहिँ रिक्रुटमेन्टहरू भएको छ।
त्यो म्याटर कोर्टमा गइसकेपछि खासमा कोर्टले भनेको कुरा के हो अनि तपाईँहरूले बुझाउनु भएको अथवा तपाईँहरूले के हुनुपर्छ भन्ने माग कस्तो रह्यो?
कोर्टले चाहिँ एउटा यस्तो खालको डिसिजन दिएको थियो, an amicable solution should be brought out by the Chief Secretary, Government of West Bengal भनेर चिफ सेक्रेटरीलाई अर्डर दिएको छ। त्यसमा चाहिँ एमिकेबल सल्युसन भन्दा चाहिँ अब त्यो चिफ सेक्रेटरीको लेभलमा त बनिने कुरा होइन, आएर डिपार्टमेन्टमा बनिन्छ, डिपार्टमेन्टले पनि डिपार्टमेन्टले निर्देशालयलाई नै निर्देश दिन्छ र त्यसमा चाहिँ रिक्रुटमेन्ट रुल थिएन। प्रत्येक पोस्टको एउटा रिक्रुटमेन्ट रुल हुन्छ। त्यो रिक्रुटमेन्ट रुलहरू चाहिँ हामीले बनायौँ। बनाएपछि धेरैपल्ट त्यसलाई मोडिफाई भयो। मोडिफाई भएपछि पक्का एकदमै लास्ट भएको चाहिँ जनवरी 2019मा चाहिँ जिटिए सभाले पास गरिकन चाहिँ, जिटिए सभा अहिले बोर्ड अफ एडमिनिस्ट्रेसन, उहाँहरूले चाहिँ सभामा पास गरिकन चाहिँ त्यसपछि सेक्रेटरी साहबले चाहिँ त्यसलाई चाहिँ हिल अफिसमा पठाउनु भएको छ। त्यही चाहिँ हामीले नै फाइनल मानिरहेको छौँ। गभर्मेन्टले त्यसलाई मानिलिनु भयो भनेदेखि चाहिँ त्यही नै हुनुपर्ने हो।
ठिक छ, गभर्मेन्टबाट कुनै पनि पहल भएको छैन यति बेला पदोन्नतिको लागि होइन। त्यस सँगैमा यो के अरे श्रमिकहरू धरनामा बसिराखेको छ। त्यस्तो अवस्थामा श्रमिकहरूले भन्दैछ कि उनीहरूको माग पुरा नभएसम्म उनीहरूको धरनाहरू पनि जारी राखे भन्ने कुरा गरिराखेको छ।
त्यो त अब उहाँहरूले अब एउटा डेमोक्रेटिक कन्ट्रीमा सबैले आफ्नो आफ्नो विचार व्यक्त गर्ने अधिकार सबैलाई छ। उहाँहरूले अब उहाँहरूलाई जे ठिक लाग्यो त्यो गरिरहनु भएको छ। तर सरकार पक्षदेखि जे गर्नुपर्ने, जिटिए पक्षदेखि, निर्देशालय पक्षदेखि गर्नुपर्ने गरिएको छ र अब हामी हेरौँ सरकारदेखि के निर्देश आउँछ।
खासमा असुविधा केमा हो? मेन असुविधा अड्किएको कुरा केमा हो?
असुविधा अब हाम्रो लेभलदेखि हामीले पठाएको छौँ, अब सरकारको लेभलमा के असुविधा छ त्यसको त मलाई ज्ञान छैन।
यो अवधि भनेको उनीहरू विभिन्न विभागमा रहेर विभिन्न वर्गमा रहेर काम गरिरहेका छन्। उनीहरू यसरी पेन डाउन धरनामा उत्रिसकेपछि अन्य श्रमिकहरूले विभिन्न समस्याहरू भोग्नु परिरहेको छ, जस्तै सेलेरी पाउने उनीहरूले नै बाँड्छ भन्ने कुरा आएको छ। यो समस्यालाई कसरी समाधान गर्छ?
अफिसमा चाहिँ अब जस्तै आज म निर्देशकको पदमा छु, आज म कहीँ कुनै एउटा सरकारी प्रोग्राममा या छुट्टीमा कहीँ गएँ भनेदेखि कसैलाई चार्ज दिएर गएको हुन्छ, उसले निर्देशकको कार्यभार सम्हालिराखेको हुन्छ। त्यसरी नै कुनै पनि ओहदाको कुनै पनि पोस्टको मान्छे जहीँ गए पनि त्यो काम त चालु रहि नै रहन्छ, त्यसमा कुनै असुविधा हुँदैन। अलिकति ढिलो छिटो हुन्छ, छिटो थुप्रो मान्छे हुँदाखेरि छिटो हुने काम चाहिँ अड्किन्छ, त्यो चाहिँ पक्का हुन्छ।
अर्कोतिर सहायक श्रमिकहरूको उक्त धरना अनि हडताललाई Cinchona Plantation Workers Union Mansong Zonal कमिटीले पनि समर्थन गर्ने कुरा कमिटीका सचिव पुरन तामाङले पत्रकारहरूलाई बताएका छन्।
सिन्कोनामा अहिले अफिस सहायकहरूले जुन आन्दोलन सुरु गरेको छ पेन डाउन भनेर अघि, र यो उहाँको यो धरना प्रदर्शन आन्दोलनलाई Cinchona Plantation Workers Union Mansong Zonal Committee उहाँलाई समर्थन गर्छ। किनभनेदेखि उहाँले चाहिँ धेरै वर्षदेखि र उहाँहरू मात्रै नभएर अफिस सहायक मात्रै नभएर फिल्डका जति पनि सहायकहरू छ, डिस्पेन्सरीमा काम गर्नेहरू, नाइट गार्डमा जानेहरू, उहाँहरूले पनि यो दुःख भोगिरहेको छ विगत धेरै वर्षदेखि। त्यसले गर्दाखेरि हामी उहाँहरूको आन्दोलनमा उहाँको आन्दोलनलाई सहयोग पुर्याउनको लागि यहाँ आएको छौँ। मैले त्यसको साथसाथै यस क्षेत्रमा सिन्कोना 14वटा प्लान्टेसनमा अफिस सहायक मात्रै नभएर सम्पूर्ण बगानमा पनि खटिखाने सहायकहरूलाई पनि यथाशीघ्र सरकारले जुन यो प्रमोसन प्रक्रियाहरू बन्द भएको छ खोलाएर हाम्रो समस्याको समाधान गरिदिनुपर्छ। किनभने अब महँगाइको समय अहिले बढेर गएको छ हगि, महिनाको 5000ले उहाँले आफ्नो परिवार चलाउनु परिरहेको छ, ठुलो महँगाइ छ। त्यसको साथसाथै हामीले विगतको दिनहरूमा हाम्रो रोज पनि बढेर होइन घटेर आइरहेको छ। कर्मचारीहरूको प्रत्येक वर्षमा दुईपल्ट उहाँहरूको सेलेरी बढ्ने गर्छ भने हाम्रो लेबरहरूको चाहिँ त्यो सेलेरी पनि घटेर आइरहेको छ।
यसरी सेलेरीहरू घटिरहेको छ नि होइन?
हजुर।
तपाईँहरूको एउटा सङ्गठन चलाइरहनु भएको छ कर्मचारीहरूको होइन, तपाईँहरूले यस्तो उनीहरूको सेलेरी बढ्नुपर्छ भनेर केही पहलहरू चाल्नु भएको?
हजुर, यस विषयमा हामीले हाम्रो सङ्गठन मार्फत निर्देशक महोदयलाई भेट्दाखेरि उहाँलाई पनि यो जानकारी नभएको कुरा हामीले जान्नमा आयौँ है। र डाइरेक्टरले भन्नुभयो कि यो विषयमा थाहा नभएको कुरा चाहिँ हामीले जान्नमा आयौँ।
घटेको पनि निर्देशकलाई थाहा थिएन,
र त्यसले गर्दाखेरि यो चाहिँ दिन प्रतिदिन हाम्रो समस्या बढेर गइरहेको छ। हेर्नुहोस्, अहिले जो अफिस सहायकहरू छ उहाँहरूलाई काम गर्नु यति साह्रो असुविधा छ। बिहान 8 बजीदेखि लिएर बेलुका 4 बजीसम्म उहाँहरूले काम गर्नुहुन्छ 5000मा। त्यही कर्मचारीहरूले बिहान 8 बजीदेखि 4 बजीसम्म गर्छ, 15,000देखि 20,000, 25, 30, 35,000सम्म तलब छ। र जुन कामहरू चाहिँ उहाँहरूले गर्दैछ भने हामी बगानमा पनि सेम छौँ, कर्मचारीहरू बगानमा छैन र उहाँ हेल्परहरूले त्यो कामहरू गर्नुपर्दैछ अहिले।
तपाईँहरू त गोजमुमोको श्रमिक सङ्गठनबाट हुनुहुन्छ, तपाईँहरू जिटिएमा पनि हुनुहुन्छ, जिटिएको अन्तर्गत नै यो सिन्कोना बगान छ भनेपछि तपाईँहरूले जिटिए मार्फत के गर्नुहुँदैछ, माने जिटिएलाई यो बारेमा जानकारी छ कि छैन?
हजुर, यो विषयमा चाहिँ हामीले जिटिएको अधिकारीहरूलाई पनि हामीले जानकारी गराइसकेका छौँ र हाम्रो सेन्ट्रल कमिटीको दाजुहरूले र डाइरेक्टर महोदयसँग बसिसके पश्चात जिटिएमा पनि यो कुरो भएर र जिटिएको मार्फत धेरैवटा कुरो चाहिँ कलकत्तासम्म पुगिसकेको छ हगि। र हिल एफिएसमा पुगेर अब त्यहाँ कुराकानी हुँदैछ र त्यहाँ कुराकानी भएको चाहिँ धेरै भयो, लामो समयसँग बितेर गयो, वर्षौँ दिन बितेर जाँदाखेरि पनि अझसम्म यसको समाधान चाहिँ भएको चाहिँ छैन। र म चाहिँ मेरो तर्फबाट, सङ्गठनको तर्फबाट के भन्न चाहन्छु भने चाहिँ हाम्रो जति पनि दार्जिलिङ हिलमा राजनीति गर्ने दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ हगि, हाम्रो विधायक छ, एमएलए एमपी जति पनि छ र हाम्रो समस्यालाई देखेर, हाम्रो दुःखलाई देखेर चाहिँ उहाँले पनि यस विषयमा पहल गरिदियोस् यथाशीघ्र, नत्र भने भोलिको दिनमा आज जुन शान्तिको अब यो गणतान्त्रिक ढङ्गमा जुन आन्दोलन हुँदैछ भोलि यो कनाइ त बिग्रेर जानु पनि सक्छ है। यसको जिम्मेवारी चाहिँ यदि यस्तो भएको खण्डमा यसको जिम्मेवारी स्वयं उहाँहरू हुनेछ। जिटिए मात्रै नभएर सायद अब एकजनालाई मात्रै दोषाउनु भएन, हाम्रो सर्वप्रथम त हाम्रो बगानको निर्देशक महोदय हुनुपर्नेछ है, त्यसो त अब जिटिए त हाम्रो छँदैछ र त्यसको साथसाथै हाम्रो जति पनि नेताहरू छ होइन, त्यति नेताहरूको पनि जिम्मेवारी हो, राजनीतिक नेताहरूको जिम्मेवारी पनि हो कि आफ्नो यहाँ भएको जनतालाई चाहिँ कसरी चाहिँ सुख सुविधा दिनु, होइन, यहाँको विकास कसरी गर्नु, यहाँको समस्याको समाधान कसरी गर्नु भन्ने चाहिँ उहाँको पनि जिम्मेवारी हो। र उहाँले पनि यो कुरा चाहिँ बुझिदियोस् र चाँडोभन्दा चाँडो हाम्रो समस्याको समाधान चाहिँ गरिदिया जाओस्।
विद्यालयको 75औं स्थापना दिवसको अवसर पारेर प्रणामी बालिका विद्या मन्दिरद्वारा स्थानीय टाउन हलमा एक दिवसीय डिजिटल युग र त्यसको समाजमा प्रभाव विषय अन्तर्विद्यालय प्रतियोगिता सम्पन्न गरिएको छ।
महिला वर्गमा शिक्षाको महत्त्वलाई बढावा दिँदै प्रणामी बालिका विद्या मन्दिरले कालेबुङको शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान दिइरहेको छ। यसरी शिक्षा दिँदै आइरहेको उक्त विद्यालयले यस वर्ष हीरक जयन्ती वर्षभरि नै विभिन्न कार्यक्रम गरेर अघि बढाइरहेको छ। यसै सन्दर्भमा आज टाउन हलमा कालेबुङका विभिन्न विद्यालयहरूलाई लिएर वर्तमान डिजिटल युगमा युवावर्गको समाजप्रतिको भूमिका अनि त्यसको समाजमा पर्ने प्रभाव विषय लिएर वृत्तचित्र मार्फत वक्तव्य प्रतियोगिता सम्पन्न गरिएको छ। कार्यक्रममा मङ्गलधामका 105 गुरुजी मोहन प्रियाचार्य मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै नगरपालिका अध्यक्ष रवि प्रधान विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। अन्य अतिथिहरूमा सचेतक सीके श्रेष्ठ, बीओए सदस्य सन्तवीर सुब्बा, मनी ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह, जिल्ला योजना अधिकारी प्रितम लिम्बू, सेभ the हिल्सका संस्थापक प्रफुल्ल राव, गोजमुमो जिल्ला महासचिव गायत्री मुखिया, केन्द्रीय सदस्य रुदेन लेप्चा, सांगठनिक सचिव विनय घिसिङ आदि आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट विद्यालयको झण्डा उत्तोलन गरिएको थियो भने स्कुल ब्यान्डद्वारा अतिथिहरूको स्वागत जनाइएको थियो। कार्यक्रमको थालनीमा 108 गुरुजी मङ्गलदासजीको तस्बिर अघि दीप प्रज्वलनसँगै खदा अर्पण गरिएको थियो। कार्यक्रममा विभिन्न विद्यालयहरूले डिजिटल युग र त्यसको समाजमा पर्ने प्रभाव आदि विषय वृत्तचित्र मार्फत वार्ता प्रस्तुत गरेका थिए।
Registered in a police station where your adults have targeted your young children and lured them into meeting them. Most of the youngsters waste a lot of time on your social media, like chatting, which can also affect their health. And some useless vlogs may influence the youth extremely that they become violent and may take some inappropriate action.
विद्यालयहरूका विद्यार्थीहरूद्वारा गायन, नृत्य आदि प्रस्तुत गरिएको छ। नगरपालिका अध्यक्ष रवि प्रधान लगायत कार्यक्रममा उपस्थित अन्य अतिथिहरूले कार्यक्रमलाई सम्बोधन गरेका थिए।
पार्छ। तर जुन प्रकारको हाम्रो यथार्थ छ, सत्यता छ, हाम्रो आफ्नो रियालिटी छ, त्यो देखाउन सक्दैन हेर्नुहोस्। त्यसले गर्दाखेरि यो डिजिटल लाइफमा हामीलाई धेरै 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 प्रब्लम छ। तपाईँ हामी सबैको हेर्नुहोस्, मेरो फेसबुक चाहिँ छैन, वाट्सएप चाहिँ चलाउँछु, फेसबुक अफिसियली चलाउँछु।
यसैबीच सन्त फिलोमिना अनि प्रणामी स्कुलका भूतपूर्व छात्र सङ्गठनद्वारा प्रणामी बालिका विद्या मन्दिरलाई बधाई स्वरूप प्रशस्ति पत्र प्रदान गरिएको थियो।
Higher Secondary School. Thank you so much.
कार्यक्रममा उपस्थित अतिथिहरूलाई विद्यालय पक्षबाट स्मृति चिन्ह प्रदान गरेपछि अतिथिहरूको बाहुलीबाट विजय प्रतियोगीहरूलाई पारितोषिक वितरण गरिएको थियो।
For your financial and logistic support, and we'd like to welcome Mr. Wangchuk also on stage, Chungchung Catering, who has
कार्यक्रमबारे स्कुलकी शिक्षक प्रभारी रोमा मोक्तानले थप बताएकी छन्।
हाम्रो स्कुल 75 वर्ष चलिरहेको छ र एउटा कार्यक्रम चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन पनि हो।
यहाँनिर 13 जना स्कुल्सहरूले पार्टिसिपेट गर्नुभएको छ। यो चाहिँ कम्पिटिसन छ। अनिखेरि अब अहिलेको समय चाहिँ डिजिटल एज भनेर भनिन्छ। अनि यो टेक्नोलोजीले चाहिँ नानीहरूको जिन्दगीमा यस्तो डरलाग्दो असर परेको छ र उनीहरूले चलाउनु त पर्छ, तर कति मात्रामा चलाउनु पर्ने त्यसको एउटा उनीहरूले चाहिँ ब्यालेन्स पनि राख्नुपर्छ। अनि त्यही सचेतना लिएर चाहिँ आज यो कार्यक्रम चाहिँ सम्पन्न गरिएको। टेक्नोलोजीपट्टि हामी डिपेन्डेन्ट नहुने, हामीले टेक्नोलोजीलाई युज गर्नु पर्यो। अनि हाम्रो पनि उत्तरदायी बन्छ कि टेक्नोलोजीमा चाहिँ हामीले चाहिँ कस्तो पाराले चलाउनु पर्ने। अनि हाम्रो मोरल भ्याल्युजहरू छ, सोसियल रेस्पोन्सिबिलिटीहरू छ, त्यो पनि युथहरूले बिर्सिनु हुँदैन। नबिर्सिकन उनीहरूले यसको उपभोग त गर्नु सकिन्छ। यसले चाहिँ अब हामीलाई सजिलो पनि बनाएको छ, लाइफमा सहज पनि भयो मार्गहरू। तर यसको हामीले चाहिँ बेसी अब सबैको ब्यालेन्स राख्यो भनेदेखि चाहिँ अब उनीहरूको अगाडिको भविष्य जीवन चाहिँ राम्रोसँगले अगाडि बढ्न सकिन्छ।
23 अगस्तको दिन नाम्ची सिक्किमबाट बेपत्ता बनेकी हेमलता राईको शव आज टिस्टा जलविद्युत परियोजना चरण 3 को बाँधबाट उद्धार गरिएको छ। साउथ सिक्किम निवासी 63 वर्षीय हेमलता राई लापत्ता बनेकी रिपोर्ट उनका छोरा रोशन राईले 23 अगस्तको दिन विभिन्न थानाहरूमा दर्ता गराएका थिए। नाम्चीबाट बेपत्ता बनेकी हेमलता राईलाई परिवार पक्षले लगातार खोज तलास गरिरहेका थिए। यसरी बेपत्ता बनेकी हेमलता राईकी शव आज 9 दिनपछि टिस्टा विद्युत परियोजना चरण 3 को बाँधबाट रम्बी पुलिसले उद्धार गरेको हो। आज बिहान 9:30 बजे स्थानीयवासीले बाँधको पानीमा एउटा अज्ञात महिलाको शव तैरिरहेको देखेपछि पुलिसलाई जनाएका थिए। रम्बी पुलिस तत्काल उक्त ठाउँ पुगेर हिमालयन हाइवे डिजास्टर म्यानेजमेन्ट सोसाइटीका टोलीको सहयोगमा उक्त शव उद्धार गरी परिवार पक्षलाई खबर गरिएको थियो। परिवार पक्षबाट छोरा रोशन राईले उक्त शव आफ्नै आमा हेमलता राईकी रहेको चिन्हित गरिएपछि पुलिसले शव पोस्टमार्टमको निम्ति कालेबुङ अस्पताल पठाइएको छ। पोस्टमार्टमपछि शव परिवार पक्षलाई सुम्पिएको छ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाद्वारा आगामी 6 सेप्टेम्बरको दिन मेरिट अवार्ड कार्यक्रम गर्ने विद्यार्थी मोर्चा कालेबुङ जिल्ला सभापति दिपेन छेत्रीले बताएका छन्।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समितिद्वारा आउँदो 6 सेप्टेम्बरको दिन स्थानीय रामकृष्ण रङ्गमञ्चमा हामीले मेरिटोरियस स्टुडेन्टहरूलाई मेरिट अवार्ड प्रेजेन्ट गर्ने भएका छौँ। यो हाम्रो पहिलोचोटि हामीले कालिम्पोङमा कोसिस गरिरहेछौँ। मेरिट अवार्डमा हामीले माध्यमिक, एचएस, साथसाथै सिबिएसई बोर्ड लगायत आइसिएससी अनि आइएससीका विद्यार्थीहरूलाई हामी त्यहाँनिर सम्बर्धना जनाउनेछौँ। साथसाथै तपाईँको स्काउट एन्ड गाइड्सका जति पनि गभर्नर अवार्डीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी त्यहाँनिर सम्बर्धना जनाउने कार्यक्रम तय गरेका छौँ। मेरिट अवार्ड हामीले गर्ने लास्ट इयर पनि चेष्टा गरेकै थियौँ, तर त्यो कतिवटा कारणवश गर्न सक्यौँ। विशेष गरी जति पनि स्टुडेन्ट, हामी स्टुडेन्ट अर्गनाइजेसनसँग रिलेटेड भएकोले गर्दाखेरि स्टुडेन्टहरूलाई हामीले सम्बर्धना जनाउने कोसिस गरिरहेका थियौँ। त्यो गोर्खा जनमुक्ति मोर्चा पार्टीको तत्त्वावधानमा, उहाँकै अन्डर गाइडेन्समा हामीले योपालि यो प्रोग्राम गर्ने मौका पायौँ। विशेष हामीले माध्यमिकमा जतिजना पनि स्टुडेन्टहरूले 65 पर्सेन्टेजदेखिको माथि ल्याएका छन् उहाँहरूलाई, अनि एचएसमा टप 2 लाइक स्ट्रिम वाइज कस्तो साइन्स, आर्ट्स, कमर्स, एग्रिकल्चर तिनैवटा सेक्टर कालिम्पोङमा भएकोले गर्दा तिनैवटा सेक्टरका विद्यार्थीहरू लगायत सिबिएसई बोर्ड पनि कालिम्पोङमा भएकोले गर्दा सिबिएसई बोर्डका स्टुडेन्टहरूलाई पनि हामीले सम्बर्धना जनाइरहेका छौँ। साथसाथै आइसिएससी र आइएससीका विद्यार्थीहरूलाई पनि हामीले सम्बर्धना जनाइरहेका छौँ। टोटल नम्बर अफ स्टुडेन्ट 130 जना एप्रोक्स त्यो हुन्छ है। साथसाथमा हामीले कलेजका विद्यार्थीहरू जो पनि यहाँबाट पढेर टप गरेर जानुभएका छ, उहाँहरूलाई पनि बोलाएर हामी सम्बर्धना जनाइरहेका छौँ। उद्देश्य भन्नुपर्दाखेरि स्टुडेन्टहरूलाई अलिकति प्रोत्साहन जनाउनको निम्ति, किनभने उहाँहरूले निस्वार्थ पढिरहेका छन्, जो हाम्रै समाजको लागि भोलिको दिनमा आएर राम्रो जग्गामा बस्ने विद्यार्थीहरू छन् है। उहाँहरूले समाजलाई एउटा टेवा पुर्याउने काम गर्छन् भोलिको दिनमा। त्यही उद्देश्यलाई अझै उनीहरूलाई राम्रोसँगले अगाडि बढ्नको निम्ति हामीले सम्बर्धना जनाइरहेका छौँ।
रङ्गेलीदेखि सिलगढीतर्फ गइरहेको पिकअप भ्यान आज बिहान कालेबुङको 5 माइल गोलाइमा दुर्घटनाग्रस्त बनेको छ।
SK 01 PB 3943 नम्बरधारी पिकअप भ्यान आज बिहानी रङ्गलीबाट सिलगढी जाने क्रममा कालेबुङ टाँसिडिङ गाउँ 5 माइल गोलाइमा दुर्घटनाग्रस्त बनेको हो। वेग गतिको कारण वाहन अनियन्त्रित हुँदा दुर्घटना भएको हुन सक्ने बताइएको छ। दुर्घटनामा चालक सामान्य घाइते बनेका छन्।
के भएर खास पल्ट्यो?
ऊ माथिबाट चिप्लेर आएर।
उकालो गएको कि ओह्रालो आएको?
ओह्रालो आएको हजुर।
कहाँ गएको जानु चाहिँ अहिले?
सिलगढी गाडी बनाउनु।
तिमीहरू चाहिँ कहाँको?
यो रङ्गलीकै हो।
यहाँ चाहिँ के गर्नु ल्याएको थियो गाडी?
यो यताबाट चाहिँ उता बाटो बन्छ नि त, उता रम्फूको।
तिमी चाहिँ ड्राइभर?
होइन, ड्राइभर।
ड्राइभर चाहिँ कहाँ छ?
उता हात अलिकति उयो भएर गएको छ।
कहाँ?
हस्पिटल।
कुमुदिनी परिवार भूतपूर्व छात्र सङ्गठन कालेबुङद्वारा आगामी 12 सेप्टेम्बरको दिन म्याराथन साथै एथलेटिक्स मिट आयोजना गरिने सङ्गठनका सचिव प्रवीण राईले बताएका छन्।
र कुमुदिनी परिवारको मुख्य कार्यसूचीमा रहेको कालिम्पोङ हाफ म्याराथन अनि एथलेटिक मिट हामी 12 तारिक सेप्टेम्बरमा सम्पन्न गर्न गइरहेका छौँ। र यसको निम्ति हामीले 3 महिना अगाडि नै कालिम्पोङका विभिन्न पाठशालाहरूलाई सूचना अनि निमन्त्रणा पठाइसकेपछि हिजो मात्र जिडिएनएस हलमा विभिन्न शिक्षक, पाठशालाका शिक्षक शिक्षिकाहरूमाझ यसलाई असल प्रकारले सम्पन्न गर्न, सञ्चालन गर्नका निम्ति एउटा सभा राखिएको थियो। र प्राय प्राय स्कुलबाट उपस्थिति पाएपछि हामीले यसलाई एउटा निर्णायक निर्णयहरू लियौँ। हामीले यो 17औँ म्याराथन हो र यो सम्पन्न गर्नको निम्ति कुमुदिनी परिवार मात्र नभएर हाम्रा यसरी मिडियाका साथीहरू अनि विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहायता पुर्याउनुहुन्छ र हामीले भन्ने गरेका छौँ र सोचेका छौँ कि यो चाहिँ कुमुदिनी परिवारको मात्र एउटा कार्यक्रम नभएर सम्पूर्ण कालेबुङवासीकै एउटा यो कार्यक्रम हो भन्ने हाम्रो सोच हो। र म्याराथन सँगसँगै हामीले त्यस दिन विभिन्न इभेन्ट्सहरू 100 meter, 200 meter, 400 meters, hurdles अनि 1500 ओपन रेसहरू पनि हामी सम्पन्न गर्नेछौँ। डाक्टर ग्राहम्स होम्स हुँदै पर अलगढा चाहिँ 17 माइल पुगेर तल्लोबाट आएर मेला ग्राउन्डमा अन्त हुनेछ। अनि गर्ल्सको चाहिँ हामी यसको स्टार्टिङ पोइन्ट डाक्टर ग्राहम्स होम्स स्कुलबाट सुरु गरेर त्यही रुट नै, केटाहरूकै रुट फलो गरेर अन्तमा मेला ग्राउन्डमा आउनेछन्।
यो म्याराथन रेस चाहिँ ओपन हो कि इन्टर स्कुल हो?
र यो चाहिँ हामीले ओपन गर्ने प्रयासमा छौँ, तर ओपन गर्दाखेरि हामीलाई एउटा बाधा र के असुविधा आयो भने ओपन गर्ने साथ स्कुलको नानीहरूले यसमा सहभागिता जनाउँदाखेरि उनीहरू अलिकति जसरी अहिले उनीहरूको सहभागितामा उनीहरू फस्टिँदै थियो, त्यसलाई उनीहरूको असर पर्छ होला भन्ने सोच राखेर चाहिँ हामीले यसलाई इन्टर स्कुल राखेका छौँ र आउँदो दिनहरूमा इन्टर स्कुल अनि ओपन पनि राख्ने हाम्रो एउटा सोच छ।
सचिस त्रिकला सङ्गम सुके पोखरीको तत्वावधानमा सुके पोखरीमा बीबी मुखिया अलङ्कार कृत तेस्रो कृति कृषि बागवानीको विमोचन गरिएको छ।
पीबी गुरुङको अध्यक्षतामा सम्पन्न उक्त विमोचन कार्यक्रममा साहित्यकार कृष्णसिंह मोक्तान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिका रूपमा Assistant Director of Agriculture and Plant Protection Doctor Ramkumar Sanyal उपस्थित रहेका थिए। कार्यक्रममा सुके पोखरी उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूद्वारा विभिन्न रङ्गारङ्गी प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको थियो। विशेष गरी कृषिलाई प्राथमिकता दिँदै कृषकहरूलाई नेपाली भाषामा सजिलोसँग कृषि सम्बन्धी जानकारी गराउन उद्देश्यले यस कृति तयार पारिएको लेखक मुखियाले बताएका छन्।
उक्त तीज पर्व अन्तर्गत नारी सशक्तिकरणको विषयसहित तीज समारोह सम्पन्न गरिएको हो। कार्यक्रमको अध्यक्षता गोर्खा सांस्कृतिक संस्थान खरसाङको सभापति एवं भारतीय गोर्खा परिसंघ खरसाङ आञ्चलिक समितिकी सभापति आशा मुखियाले गरेकी थिइन् भने दार्जिलिङ सेवा संस्थाकी प्रमुख शशि योन्जन प्रमुख अतिथिको रूपमा उपस्थित रहेकी थिइन्। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा जीटीए बीओए सदस्यद्वय जैतुन निसा र अनु प्रधान लगायत गायिका सुचिता खाती, आप्पा नेपाली चलचित्रकी नायिका एलोना सादा, नृत्यकार अर्पिता दास गुप्त, घैयाबारी ग्राम पञ्चायत 1 को सहायक कार्यकारी मोना स्याङदेन साथै अन्य उपस्थित रहेका थिए। उषा किरण सत्यदर्शीले सञ्चालन गरेको कार्यक्रममा सिक्किमबाट आएकी गायिका शर्मिला विश्वकर्माले गीतहरू गाएकी थिइन्। कार्यक्रममा लोक गायिका सुचिता खातीले पनि गीतहरू प्रस्तुत गरेकी थिइन् भने नारी कलाकारहरूले नृत्य, गीत, कविता आदि प्रस्तुत गरेका थिए। साथै नारी सशक्तिकरणको विषयमा वक्तव्यहरू पनि प्रस्तुत गरेकी थिइन्। कार्यक्रममा आप्पा नेपाली चलचित्रकी नायिका एलोना सादा लेप्चाले नारी सशक्तिकरणको विषयमा वक्तव्य राखेकी थिइन्। कार्यक्रमको मुख्य आकर्षण नै नारीहरूलाई लिएर क्याटवक राखिएको थियो। कार्यक्रममा सहभागी बनेका कलाकार नारीहरूलाई पारितोषिक पनि वितरण गरिएको थियो। कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै आयोजक समितिको तर्फबाट सुस्मिका पाख्रिनले हामीले यो कार्यक्रम नारी सशक्तिकरणको उद्देश्य राखेर गरेका थियौँ, जुन सफल रहेको बताएकी छन्।
यस्तो राम्रो साथ पाइरहेको छौँ, यस्तो राम्रो रेस्पोन्स भइरहेको छ हाम्रो दिदीबहिनीहरूकोबाट। अब उहाँहरूको यो रेस्पोन्स आउनु नै भनेको हामीलाई पोजिटिभ एउटा एनर्जी आउनु हो, हामीलाई एउटा राम्रो काम गर्यो भनेर एउटा हौसला बढ्नु हो। हामी टिम लिडर।
पोख्रेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको तत्वाधानमा क्षेत्रको सार्वजनिक भवनमा विभिन्न कार्यक्रमका साथ विदाई समारोह सम्पन्न भएको छ।
समारोहमा 40 वर्षको कार्यकाल शिक्षण पेसामा संलग्न रहेर अगस्त महिनादेखि अवकाश ग्रहण गर्नुहुने विद्यालयका प्रधान अध्यापिका सुश्री कविता सुब्बालाई स्मृति चिन्ह, अङ्गवस्त्र तथा प्रशस्ति पत्र प्रदान गरी विदाई जनाइएको थियो। जेबी सुब्बाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिका रूपमा धजे उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक एमएस थापा उपस्थित रहेका थिए। विद्यार्थी एवं शिक्षण अनि अशिक्षण कर्मचारीहरूद्वारा कार्यक्रममा रङ्गारङ्गी प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको थियो। यसका साथै विभिन्न विद्यालयका अवकाश प्राप्त एवं कार्यरत शिक्षणकर्मीहरूको पनि कार्यक्रममा उपस्थिति रहेको थियो। एमएस थापा एवं अन्यले सम्बोधन गरेको कार्यक्रममा अवकाश ग्रहण गर्नुहुने प्रधान अध्यापिका सुश्री सुब्बाले पनि आफ्नो अनुभव साझा गरेकी थिइन्।
धजे उच्चतर माध्यमिक विद्यालयमा शुक्रबार अन्तर सदन कविता साथै हिज्जे प्रतियोगिता सम्पन्न भएको थियो।
कार्यक्रमको अध्यक्षता प्रधान अध्यापक आरडी राईले गरेका थिए। प्रतियोगितामा निर्णायकहरूका रूपमा कवि कृष्ण पी ठटाल, एसबी राई उपस्थित थिए। यसरी अन्तरसदन सम्पन्न हिज्जे प्रतियोगितामा आस्था सदन पहिलो, निष्ठा सदन दोस्रो अनि मर्यादा सदन तेस्रो बनेका थिए। यसरी नै जुनियर सेक्सनको कविता प्रतियोगितामा मर्यादा सदनका रेशव गुरुङ पहिलो र त्यसै सदनका सृष्टि राई दोस्रो अनि निष्ठा सदनका एन्जल छेत्री तेस्रो बनेका थिए भने सिनियर सेक्सनमा मर्यादा सदनका सुमन राई प्रथम, स्मृति सदनका मोनालिजा राई दोस्रो अनि मर्यादा सदनकै सहयोग योगी तेस्रो बनेका थिए।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Bharatiya Janata पार्टीको दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा साङ्गठनिक सभा सम्पन्न। गत 23 अगस्तको दिन मङ्पुमा भएको दुष्कर्म प्रयासको छानबिन गर्न गठित फोरम्यान कमिटीसँग नारी मोर्चाको भेट। सिङ्कोना बगानका श्रमिकहरूको पदोन्नतिको मागमा श्रमिकहरूद्वारा सुरु गरिएको धरना अनि पेनडाउन स्ट्राइक यथावत। प्रणामी बालिका विद्या मन्दिरले 75औं स्थापना दिवसको अवसरमा टाउन हलमा गर्यो डिजिटल युग र त्यसको प्रभावमाथि अन्तर्विद्यालय प्रतियोगिता। नाम्ची सिक्किमबाट बेपत्ता बनेकी हेमलता राईको शव टिस्टा जलविद्युत परियोजना चरण 3 को बाँधबाट उद्धार। आगामी 6 सितम्बरको दिन गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले कालेबुङमा मेरिट अवार्ड सम्पन्न गर्ने बिमो कालेबुङ जिल्ला सभापति दिपेन छेत्रीको जानकारी।
रङ्गलीदेखि सिलगढी गइरहेको पिकअप भ्यान आज कालेबुङ 5 माइल गोलाइमा दुर्घटनाग्रस्त। अनि बीबी मुखिया अलङ्कारकृत कृषि बागवानी कृतिको सुकेपोखरीमा विमोचन। National Expo 2019, Kalimpong's lifestyle shopping festival, तपाईंहरूको आफ्नै मेला। 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalimpong Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सेन्टिगेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
म रचना राई फ्रम दार्जिलिङ। म एउटा अफिसमा जब गर्छु र अफिसमा जाँदाखेरि चाहिँ डेली जुत्ता युज गर्नुपर्छ र दार्जिलिङको यस्तै हुन्छ, अब घरि पानी पर्छ, वेदर घरि के हुन्छ। र म घर फर्केर बेलुका अफिसबाट छुट्टी भएर घर फर्केर जाँदा जुत्ता खोलेर राख्दा चाहिँ अब घरको मान्छेहरूलाई भयो या अब छेउछाउमा बस्ने मान्छेहरूलाई भयो, एकदमै प्रब्लम हुन्थ्यो कि खुट्टा गनाएर चाहिँ। र अब यो प्रब्लम चाहिँ डेली बढ्दै गयो, अब बेसी बेसी हुँदै गयो, गनाउँदै। र म एक दिन कस्मेटिक दोकानमा जाँदाखेरि मेरो साथीले चाहिँ मलाई सजेस्ट गरे कि यो फेडोरा भन्ने एउटा आयुर्वेदिक यो कस्मेटिक फुट पाउडर रहेछ। र म यसलाई चाहिँ आजकल फर्स्टको दिन युज गर्दाखेरि नै मलाई 100% रिजल्ट पाएँ कि यसको कारणले गर्दा चाहिँ अब खुट्टा गनाउनु हरायो। त्यो भएर चाहिँ अहिले म डेली अफिस आउँदा चाहिँ बिहान बिहान खुट्टा सुट्टा धोएर अब लगाएर आउँछु र अहिले चाहिँ एकदम अब टोटली हरायो मेरो खुट्टा गनाउनु। र म मात्रै होइन, अहिले म खुसी छु, सेटिस्फाई छु यो पाउडर लगाएर। म मात्रै होइन, मेरो घरवाले, यता बस्ने छिमेकीहरू सबै खुसी छ।
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।